पृथ्वीनारायणकै ठाउँमा गएर अहिले प्रचण्ड उनी सिद्धिन उठेको कि जित्न उठेको? त्यहाँका जनताले त लट्ठीले हानेर उनलाई लखेट्छन्। चितवनमा विक्रम पाण्डेसँग डराएर गएका हुन् तिनी, ठोकेर भन्न सक्छु यो कुरा।
काङ्ग्रेससँग डराएका हुन् कि विक्रम पाण्डेसँग डराएका?
विक्रम पाण्डेसँग राप्रपासँग डराएर गएका हुन् र गोर्खाका जनताले पनि त्यसलाई लखेट्छन्।
प्रचण्ड।
म मात्रै नेता बनेर हुन्छ भन्ने कुराले हुन्छ, जनताले जितेको खै, देशले जितेको खै?
केपी ओली संसदमा आउनु, केपी ओली आउनु जरुरी छ।
राजेन्द्र लिङ्गदेल आउनु जरुरी छ, मिलेर जान सकिन्छ।
कमल थापाले जुन खालको राजनीतिक बाटो लिए, अहिले त्यही बाटो किन लिनु भएको छ तपाईँहरूले?
हामी त्यही बाटो हिँडेको बाटो होइन। चितवनको मान्छे गएर गोर्खा उठेछ,
राजेन्द्र लिङ्गदेनले किन एमालेको फेरो समातेको हो?
राप्रपासँगै डराएर गठबन्धन गरे हुन् तिनीहरूले। खबरदारी गरेर नेताहरू अहिले सबैजना हल्लिएको अवस्था छ नि त राजेन्द्र लिङ्गदेलसँग छ, धेरै डराएको छ।
पनि डराएको छैन राजेन्द्र लिङ्गदेनसँग। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राप्रपा की केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार देवकुमारी पराजुली हामीसँग हुनुहुन्छ। देवकुमारीजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
निर्वाचनको तयारी कसरी गर्दै हुनुहुन्छ? तपाईँहरूको निर्वाचनको तयारीबारे थोरै बताइदिनुहोस् न।
निर्वाचनको तयारी त
राप्रपाले कसरी गर्दैछ निर्वाचनको तयारी?
तयारी भन्दा पनि निर्वाचन त सुरु भइसक्यो। हाम्रो उम्मेदवारहरू हामी सबैजना आफ्नो कार्यक्षेत्रमा घर दैलो गर्दै, जनताहरूलाई भेट्दै, आफ्ना एजेन्डाहरू उहाँहरूसँग पस्किँदै, उहाँहरूसँग आशीर्वाद लिँदै प्रत्यक्ष रूपमा चाहिँ भेटघाट छलफल चलिरहेको छ, निरन्तर गइरहेको छ। यो अनगोइङ प्रोसेस भन्छ नि, गइरहेछ।
त्यस्तो तपाईँ पनि एउटा प्रभावशाली नेत्री हो राप्रपामा, होइन? युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ र सशक्त विचार पस्किन सक्ने वैचारिक नेत्री पनि हुनुहुन्छ। तर तपाईँले किन समानुपातिकको कोटा रोज्नुभयो र तपाईँले प्रत्यक्षमा निर्वाचन लड्ने आँट किन गर्नु भएन, साहस किन गर्नु भएन बताउनुहोस् न। टिकट दिएन पार्टीले तपाईँलाई टिकट दिएन भन्दा पनि तपाईँलाई समानुपातिकमा राख्यो पार्टीले, तपाईँ समानुपातिकबाट सांसद बन्ने बाटो रोज्नुभयो तपाईँले, तपाईँ किन प्रत्यक्षमा जाने साहस गर्नु भएन?
यसमा म तपाईँलाई एउटा कुरा भन्छु। पहिलो कुरा तपाईँले एकदम उत्साहित गराउनु भयो, हुँदा यथार्थ हुँदा पनि हो। सुरुदेखि राजनीतिक क्रममा म राजनीतिक पृष्ठभूमिबाटै अगाडि बढ्दै आएको र म प्रत्यक्ष चुनाव लड्नु पर्थ्यो, स्वाभाविक हो। दोस्रो कुरा के हो त भन्दा म जुन पृष्ठभूमिमा छु, जुन धरातलमा छु, त्यो धरातलमा म प्रत्येक मतदाताको घरसम्म जानलाई पहिलो कुरा मेरो शारीरिक अवस्थाले अलिकति अवरोध भएको पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ समानुपातिकमा बस्नु भनेको म सुरक्षित छु भनेर बसेको होइन। समानुपातिकमा बस्दै गर्दा मैले मेरा विचारहरू सबै ठाउँमा पस्किन जरुरी छ, सबै ठाउँमा म जान जरुरी छ र सशक्त उम्मेदवारहरू मभन्दा अग्रज कोही हुनुहुन्छ भने उहाँहरू प्रत्यक्ष चुनाव लड्न चाहनुहुन्छ भने उहाँहरूलाई मैले सपोर्ट गर्न, साथ दिन र उहाँहरू सँगसँगै हिँड्न पनि जरुरी छ। नत्र म नसकेर, नचाहेर, नसक्ने भएर मात्रै होइन र पार्टीले मलाई टिकट नदिएको पनि होइन। मैले मागेको भए
तपाईँको शारीरिक अवस्था बारे पनि जान्नु, म त जानकार छु, तर आम दर्शक श्रोताहरूलाई जानकारी नहुन सक्छ। घर घरमा मतदाताका घर घरमा पुग्न सक्ने मेरो शारीरिक अवस्था नभएको हुनाले पनि पार्टीले मलाई समानुपातिकबाट यो भूमिका दिन खोजेको हो भनेर तपाईँले जुन भन्नुभयो नि, तपाईँमा के समस्या छ त्यस्तो बताउनुहोस् त।
मेरो दायाँ खुट्टा चाहिँ कमजोर छ पोलियोले, पहाडी एरियामा अलिकति गाह्रो छ।
तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ,
अशक्त होइन, नो, अशक्त भन्न पाइँदैन, हिँड्न मलाई अप्ठ्यारो छ पोलियोको कारणले।
हिँड्न तपाईँलाई मुस्किल छ पोलियोको कारणले, तपाईँको खुट्टा एउटा खुट्टामा समस्या छ।
तर म मेरा विचारहरू मेरो क्षेत्रमा मात्रै होइन, सबै ठाउँमा पस्किन सक्षम छु। किनभने एउटा सशक्त हुनलाई, अलिकति अभ्यस्त हुनलाई पनि केही पाटाहरू मिल्न जरुरी हुन्छ कि, अनि त्यो हुँदा अरू कसैलाई उठाएर आफूले सपोर्ट गर्नु पनि मेरो दायित्व हुन्छ। फेरि पार्टीले नपत्याएको भएदेखि त मलाई समानुपातिकमा पनि राख्दैन नि, प्रत्यक्षको मात्रै कुरा होइन।
तपाईँ प्रतिनिधि सभाको समानुपातिक लिस्टमा हुनुहुन्छ, बन्द सूचीमा पनि पर्नुभयो। तपाईँ एउटा सशक्त एउटा राजनीतिक वैचारिक भूमिकामा पनि हुनुहुन्छ देवकुमारीजी, यसका लागि तपाईँलाई बधाई छ, शुभकामना पनि छ। तर एउटा कुरा बताइदिनुहोस् त, यो निर्वाचनमा राप्रपा जसरी हामी कोहीसँग गठबन्धन गर्दैनौँ, हामी हाम्रो खुट्टामा उभिएर हाम्रो चिन्हमा मत हालेर हामी निर्वाचनमा जान्छौँ भन्ने खालको जुन खालको विचार हो राप्रपाले जसरी भन्दै आएको थियो, तपाईँको नेतृत्वले राजेन्द्र लिङ्गदेनजीले जसरी ठुला ठुला कुरा गर्नुहुन्थ्यो।
Thank you, एकदमै धेरै धन्यवाद।
अहिले आएर फेरि नेकपा एमालेसँगै चाहिँ फेरो समाउनु पर्ने ठाउँमा राप्रपा पुगेको स्थिति छ। किन राप्रपा फेरि यो गठबन्धनको बाटो, गठबन्धन गर्दैनौँ भनी भनी गठबन्धनको बाटोमा किन गएको होला राप्रपा, बताउनु?
राप्रपा गठबन्धनको बाटोमा गएकै छैन नि, कहाँ गएको देख्नुभयो?
के हो त एमालेसँगको विभिन्न ठाउँमा गरेको सहकार्य?
देख्नु तपाईँले हेर्नुहोस् त, अहिले होइन गठबन्धन गरेको भएदेखि उम्मेदवार कतिजना हुन्थ्यो होला? 165मा 142 सिट हामीलाई एमाले दिएको हो र? हाम्रा 142 जना सङ्घीय उम्मेदवारहरू हुनुहुन्छ, एमाले दिएको हो र?
अहिले प्रतिनिधि सभामा 142 जना,
142 जना हाम्रा उम्मेदवारहरू हुनुहुन्छ।
142 स्थानमा तपाईँहरू निर्वाचन लड्दै हुनुहुन्छ
एकदमै 142 स्थान हामीलाई के एमाले दिएको हो? यो गठबन्धन होइन, गठबन्धन त कुनै अर्थमा पनि छैन। केही एक दुई ठाउँमा भयो होला, हामी मिलेर जाने कुरा त स्वाभाविक हुन्छ नि त। हामी राष्ट्रवादी शक्तिहरू सँगै मिलेर जाउँ भनेर त बीपी काङ्ग्रेस, त्यसपछि गएर माले होइन लगायतका स्वतन्त्र सीपी मैलालीजीहरूसँग लगायतका अरू विविध दलहरूसँग पनि हामीले कुरा गरेको, किनभने एउटै एजेन्डाहरू बोकेर हिँडिरहेकाहरूसँग मिलाउन त भन्ने कुरो।
सीपी मैनालीजीहरूको।
तर जसरी पाँच दलहरू गठबन्धन भएर गएका छन् नि, त्यो तरिकाले हामी गएका छैनौँ र आफ्नै चुनाव चिन्ह हलो चुनाव चिन्हमा हाम्रा मतदाताहरूले मजाले मत हाल्न सक्नुहुन्छ।
तर झापामा त त्यस्तो देखिएन नि त, पार्टीको अध्यक्ष नै नेकपा एमालेको फेरो समातेको देखियो। झापामा त तपाईँहरूले गठबन्धन गरेका छैनौँ, 142 क्षेत्रमा हाम्रा आफ्नै उम्मेदवार छन् भने पनि झापा 5मा त उम्मेदवार छैन, केपी ओलीलाई छोड्नुभयो। तपाईँहरूले झापामा एमालेसँग तालमेल गर्नुभयो, लगायतका अन्य क्षेत्रमा पनि गर्नुभएको छ।
सबै ठाउँमा हेर्दा कतिजना उम्मेदवार हुन्छन्? सबै ठाउँमा हेर्दा 165 हुन्छन् नि। 165मा 142 हुँदाखेरि कतिजना उम्मेदवार हाम्रा हुनु भएन। कतिपय ठाउँमा उम्मेदवार हुनुहुन्न, कतिपय ठाउँमा उठ्नु भएको छैन।
र त यसलाई किन यो खालको भूमिका किन त?
तर त्यहाँ उम्मेदवार सशक्त उम्मेदवारको पनि त जरुरी हुन्छ नि।
हिजो कमल थापाले विचार बेचे, पार्टीको सिद्धान्त बेचे, धर्म बेचे, राप्रपाको एजेन्डा बेचे, उनी इमान्दार भएनन्, उनी राजनीतिक रूपमा बेइमान भए भनेर कमल थापालाई सत्तो शराब गरी गरी उदाएका राजेन्द्र लिङ्गदेन तपाईँहरू किन अहिले फेरि एमाले र कमल थापाले जुन खालको राजनीतिक बाटो लिए अहिले त्यही बाटो किन लिनु भएको छ तपाईँहरूले?
सुन्नुहोस् न, हामी त्यही बाटो हिँडेको बाटो होइन। हेर्नुहोस् सर, किनभने तपाईँले आफैले हेर्दाखेरि पनि 142 सिटमा राप्रपाका उम्मेदवार सङ्घीय उम्मेदवारहरू उठिरहँदा एक ठाउँमा झापाको एक ठाउँमा अथवा केपी ओली उठेकै ठाउँमा मात्रै भएन भन्ने तरिकाले तपाईँले यो आरोप लगाउनु मिल्दैन, पहिलो कुरा त। दोस्रो, एजेन्डा बेचेको हुन्थ्यो भने त हाम्रा पनि त त्यो दुई चार ठाउँमा मात्रै गरेर अरू उम्मेदवार नउठ्न सक्थे नि त, सक्थेन ल भन्नु त। त्यसो हुँदा त्यो एजेन्डा बेचेको होइन। तर मुख्य कुरा के हो त भन्दा केही ठाउँहरूमा उम्मेदवार सशक्त हुनु पर्यो। सशक्त उम्मेदवार नभएर भोट ल्याउनै नसक्ने अवस्था आयो भने त कतिपय ठाउँमा त उठ्नु भएको छैन त। 165मा 142मा तपाईँलाई भनिहालेँ, कतिपय ठाउँमा उठ्नु भएको छैन। केही ठाउँमा, किनभने पाँच दल गठबन्धन भएर सशक्त उम्मेदवारहरू भएको ठाउँमा पनि उठ्न नपाएको अवस्था छ। तपाईँले हेरिहाल्नुभयो, चितवनको मान्छे गएर गोर्खा उठेको छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो नि त नेपाल त।
प्रचण्डलाई भन्नुभएको
प्रचण्ड पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा पृथ्वीनारायणकै ठाउँमा गएर अहिले प्रचण्ड उनी सिद्धिन उठेको कि जित्न उठेको? त्यहाँका जनताले त लट्ठीले हानेर उनलाई लखेट्छन्, हेरिराख्नु होला।
किन लखेट्छन्, किन लखेट्नु पर्ने?
किन उनले ल्याएको यो गणतन्त्रले देशलाई के गर्यो? झन् टुक्र्याएको छैन, जनतालाई टुक्र्याएको। जनतालाई अहिले हेर्नुहोस् त, देशको जनशक्तिलाई हेर्नुहोस्। यति बेला अहिले तपाईँ हामीले हेऱ्यौँ भने दसैँ तिहारको मौसम छ नि, प्रत्येकका घर घरमा कस्तो अवस्था रहेछ।
अनि ठिक छ, प्रचण्डका
यो सबै गरेको कसले? गणतन्त्रले हो नि त।
प्रचण्डका प्रश्नमा गणतन्त्र अहिले पाँच दलीय गठबन्धनको प्रश्न म तपाईँलाई राख्छु एकछिनपछि, तर खालि तपाईँलाई मैले सोधेको विषय तपाईँले अलिकति विषयान्तर गर्न खोज्नुभयो, घुमाएर तपाईँले मैले झापामा किन राप्रपाले एमालेसँग सहकार्य गरेको, राजेन्द्र लिङ्गदेनले किन एमालेको फेरो समातेको हो भनेर मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ गोर्खा आइपुग्नुभयो फेरि।
मैले विषयान्तर गर्न खोजेको छैन, होइन होइन होइन, मैले गोर्खा आइपुग्नु पर्ने बाध्यता त्यही। सुन्नुहोस्, पाँच दलीय गठबन्धन उनीहरू त्यसरी मिल्छन् भने हामी एक दुई ठाउँमा तालमेल गर्न मिल्दैन भन्ने कुरा छैन। किनभने हामी राष्ट्रवादी शक्तिहरू मिलेर जान हामीलाई मिल्छ, केही ठाउँमा मिल्यो त्यो, किनभने त्यहाँ एजेन्डा मिल्छ, एजेन्डा मिल्छ, विचार मिल्छ, सहमत हुन सकिन्छ भने केही शक्तिहरू त आउन जरुरी छ, नेतृत्वहरू त आउन जरुरी छ, मिलेर जान सकिन्छ।
अहिले एमाले राष्ट्रवादी शक्ति हो,
तर तपाईँले भने जस्तो गठबन्धन चाहिँ होइन।
खालि चुनावमा आफ्नो परिणाम पार्नका लागि, जित्नका लागि मात्रै एमालेसँगको सहकार्य हो।
एमालेसँगको सहकार्य झापामा मात्रै होइन के, अरू क्षेत्रमा एक दुई क्षेत्रको कस्तो हुन्छ भने नि, केही शक्तिहरू आउन जरुरी छ।
झापामा, झापा अरू क्षेत्रमा पनि एक दुई ठाउँमा गर्नुभएको छ,
किनभने राष्ट्रियता जोगाउनलाई पनि तपाईँले अहिले हेर्नुभयो भने खबरदारी गरेर नेताहरू अहिले सबैजना हल्लिएको अवस्था छ नि त। राजेन्द्र लिङ्गदेनसँग, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सबैजना डराएको अवस्था छ।
कोही पनि डराएको छैन राजेन्द्र लिङ्गदेनसँग।
धेरै डराएको छ, तपाईँले हेरिरहन सक्नुहुन्छ।
होइन, राजेन्द्र लिङ्गदेनले संसदमा खेलेको, प्रतिनिधि सभामा उभिएर गरेका कुराले एउटा अर्थ राखेको होला, मान्छे
तपाईँले हेर्नुहोस् त, त्यहाँ धेरै ठुलो अर्थ राखेको छ, एउटा अर्थ होइन, धेरै ठुलो अर्थ राखेको छ।
प्रभावित होलान्, तर जनता डराउँछ नि त राप्रपासँग,
हो, जनता त किन डराउँछ? जनता त खुसी छ नि, दलहरू डराउँछन्।
दलहरू डराउँछन् त राप्रपासँग। किन डराउँछ?
दलहरू नडराएको भए किन तिनीहरू पाँच दलीय गठबन्धन गर्थे त? हामी त एक्लै जान तयार भएको हो। हामी एक्लै जान तयार भएर स्थानीय निर्वाचनमा पनि तपाईँले देख्नुभयो नि त, सबैले गठबन्धन गरे, राप्रपाको गठबन्धन थियो थिएन नि त्यहाँ पनि। तर अहिले पनि हामीले गठबन्धन गरेको होइन, एक दुई ठाउँमा तालमेल भयो त्यो अलग कुरा छ। तर अरू दलहरू डराएर, राप्रपासँगै डराएर गठबन्धन गरे हुन् तिनीहरूले। तपाईँले हेरिराख्नुहोस्, उनीहरू राप्रपासँगै डराएर गठबन्धन गरेको होइन भने चितवन छोडेर गोर्खा चाहिँ पुग्थेनन् कि प्रचण्ड। चितवनमा विक्रम पाण्डेसँग डराएर गएका हुन् तिनी, मैले ठोकेर भन्न सक्छु यो कुरा।
काङ्ग्रेससँग डराएका हुन् कि विक्रम पाण्डेसँग डराए?
विक्रम पाण्डेसँग राप्रपासँग डराएर गएको र गोर्खाका जनताले पनि त्यसलाई लखेट्छन्।
प्रचण्ड। कारण के?
हेरिराख्नु
प्रचण्डलाई लखेट्नुपर्ने कारण के?
देशको अहिलेको अवस्था, वर्तमान अवस्था। हिजो 10 वर्ष जनयुद्ध गरे, 17,000 मान्छे मारे, देशले काया पलट गरेर देशमा विकास हुन्छ भनेर गरे हो नि त। जनताले विश्वास गरेर हिजो सबैले फलत्तै एमाले माओवादीमा भोट हालेको होइन त्यो अवस्था
शाह वंशको एउटा अन्त पनि भयो, शाह वंशको एउटा एक खालको विस्थापन पनि भयो, गणतन्त्र आयो देशमा। त्यस्ता लिडर हुनुपर्छ नि त, गणतन्त्र ल्याउने,
होइन। त्यस्ता लिडर, तर त्यसको लिडिङले देशमा के पायो? देशले अहिले के पायो ल हेर्नुहोस् त। भ्रष्टाचार र महँगी पायो नि, खुले आम भ्रष्टाचार छ यतिखेर, जनशक्ति सबै बाहिर गएको छ। अनि जनताले के पायो यहाँ? उनले आफूले जित्नको लागि मात्रै गरेर हुन्छ, म मात्रै नेता बनेर हुन्छ भन्ने कुराले हुन्छ। जनताले जितेको खै, देशले जितेको खै, व्यक्तिले जितेर हुन्छ यहाँ? देश र जनताले त जहिले पनि हारिरहेछ नि त। भ्रष्टाचार र महँगी चरम चुलीमा पुग्नु भनेको देश र जनताले हार्नु होइन। अब देशले जित्नुपर्ने राजनीति छ, राजनीति गर्नु छ र देश जिताउनलाई हामी लागि परेका छौँ। राजेन्द्र लिङ्गदेन त्यसैको लागि लागि परेको हो। राजेन्द्र लिङ्गदेन एक्लै जित्नलाई होइन, राप्रपाले जित्नलाई होइन, देशले जित्नु जरुरी छ यतिखेर।
त्यसका लागि सहकार्य गरेको एमालेसँग।
त्यसको लागि केही ठाउँमा सहकार्य, तर तपाईँले भने जस्तो गठबन्धन चाहिँ होइन,
यो के हो त? यो
सहकार्य तालमेल केही ठाउँमा हुनु जरुरी छ, किनभने ती व्यक्तिहरू आउनु जरुरी छ नि त।
केपी ओली संसदमा आउनु, केपी ओली आउनु जरुरी छ,
राजेन्द्र लिङ्गदेन आउनु जरुरी छ, मिलेर जान सकिन्छ।
अरूसँग मिल्न सक्दैन राप्रपा।
भोलि यही शक्ति मिलेर सरकार बन्छ र देश बन्छ। हामी देश जिताउन चाहन्छौँ, देश जिताउने शक्ति एक ठाउँमा हुनु जरुरी छ। हामी अहिले पनि यतिखेर पनि हुन त चुनाव आइसक्यो, उम्मेदवारी दर्ता भइसक्यो, अझै पनि हामी एउटै एजेन्डा एउटै विचार मिल्नेहरूसँग हामी छलफलमा छौँ। हामी एक ढिक्का भएर जाउँ, किनभने देशले हार्ने राजनीति नगरौँ, देशले जित्ने राजनीति गरौँ। देशले जित्नुपर्छ, बल्ल जनताले जित्छ। अहिले हेर्नुहोस् त, अहिलेको अवस्थामा हेऱ्यो भने कुनै पनि जनता खुसी देख्न सकिँदैन क्या।
तपाईँहरू निर्वाचन अगाडि चाहिँ कुनै छलफलमा निष्कर्षमा पुग्न सक्नु भएन, जस्तो हामी छलफलमा छौँ, सहकार्यमा छौँ पनि भन्नुभयो तपाईँले, तर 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 निष्कर्ष चाहिँ त्यो छलफलले निकाल्न सकेन नि त।
हामी छलफलमा थियौँ,
निर्वाचन अगाडि त्यो छलफल निष्कर्षमा लिएको थियो भने त एउटा फाइदै हुन्थ्यो होला सबैलाई। त्यो स्थितिमा तपाईँहरू असफल हुनुभयो किन?
असफल होइन, त्यो असफल
जस्तो को कोसँग छलफल, विशेष गरी तपाईँहरूको छलफल को कोसँग चलिरहेको छ?
अहिले हेऱ्यो भने पनि थुप्रै स्वतन्त्र उम्मेदवारहरू भएका स्वतन्त्र पार्टीहरू जुन हुनुहुन्छ नि, साना दलहरू, उहाँहरूले अहिले एकदमै धेरै रियलाइज गर्नुभएको छ।
साना दलहरू।
किनभने अब हामी एक ढिक्का भएर गइएन भने, नगएको अवस्थामा चाहिँ साँच्चै हामीले एक खालको जुन दल दर्ता गरेर म गर्छु भन्ने किसिमले मात्रै धेरै नेता भएर हुँदो रहेनछ। अब एउटा दुईटा दहरो नेता चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि महसुस गर्नुभएको छ। धेरै साथीहरूले, धेरै दलका नेतृत्वगणहरूले अब हामीले चाहिँ यसरी जानु हुँदो रहेछ। जस्तै अहिले हेरिहाल्नुभयो नि त तपाईँले रविन्द्र मिश्र आउनुभयो होइन, अन्तिम आवरमा हो नि त उहाँ पनि आउनुभएको थिएन, उहाँले पनि त फिल गरेर आएको हो नि त होइन। त्यसपछि अरू दलहरूसँग पनि हाम्रो छलफल भइरहेछ। सम्भवतः फेरि चुनावभित्रै हामी मिल्छौँ पनि म तपाईँलाई भन्दिनँ, किनभने राजनीति भनेको चुनावसम्मको लागि मात्रै पनि होइन, चुनावभन्दा पछाडि पनि यी दलहरू एक ढिक्का भएर जाने वातावरण चाहिँ बन्छ। राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा आएर एकै ठाउँमा बसेर हामी नेतृत्व स्वीकार गर्न सक्ने क्षमताका मान्छे हौँ। किनभने अहिले नेतृत्व स्वीकार गर्न नसकेर धेरै दल बन्या हो नि त। यो गठबन्धनमा पनि भएको के हो थाहा छ तपाईँलाई? यी मान्छेहरू हार्छौँ भन्ने डरले, मैले राजनीति गरेको दलले मलाई जिताउँदैन अथवा जनताले मलाई विश्वास गर्दैन भन्ने कुरामा उनीहरू ढुक्क भए। जनताले मलाई विश्वास नगर्ने भइसकेपछि म जित्नुपर्छ भन्ने तरिकाले आफू नेता हुनलाई गठबन्धन गरे हो नि त। यी पाँच दलहरू अहिले हेऱ्यो भने त यी त ठुला दलहरू हुन्, ठुला मानिएका दल, ठुला नभएका तर आफैले स्वघोषित ठुला के अहिले जनताले त देखाइदिइहालेको छ होइन। स्वघोषित ठुला दलहरू चाहिँ हामी आउन सक्दैनौँ भन्ने डरले, नत्र भने ठाउँ फेरि फेरि चुनाव लड्नु पर्दैन कि, त्यहाँ गएर अर्को भ्रम छर्न सकिन्छ भनेर गएको हो नि त।
अर्को भ्रम सर्यो, त्यहाँका जनतालाई अर्को भ्रममा पारेर म जित्छु भन्ने तरिकाले। हाम्रा नेताहरू त, हाम्रो नेतृत्व आफ्नै ठाउँमा, खै राजेन्द्र लिङ्गदेनले आफ्नै ठाउँमा लडेका छन् त, विक्रम पाण्डे आफ्नै ठाउँमा लडेका छन्, दीपक बोहरा आफ्नै ठाउँमा लडेका छन्, इभन मेरै ठाउँमा मेरै जिल्लामा आफ्नै स्थानीय नेताहरू लडेका छन्। तर मेरै ठाउँमा पनि हेऱ्यो भने एक नम्बरको मान्छे गएर दुईमा लडेको छ स्याङ्जामा, किनभने दुईकै मान्छेलाई विश्वास गरेर एकले आफ्नोमा हार्छु भनेर गएको हो नि त दुईमा, तर त्यहाँको जनताले हराएर पठाउँछन्। राप्रपाले जित्छ त्यहाँ,
तपाईँको क्षेत्रमा राप्रपाले चुनाव जित्छ?
मेरो क्षेत्रमा जित्छ, जिताउँछौँ हामी।
राप्रपाले जित्छ भन्नु, मैदानमा उत्रिसकेपछि हामी जित्छौँ भन्नु त एउटा राजनीतिक दलको नेताको कर्तव्य नै हो। तर अब परिणामले देखाउँछ जनताहरूले कस्तो फैसला गर्छन्, जनताले कस्तो रिजल्ट दिन्छन् त्यो पछि हेरौँला।
परिणाम पनि यति बेला जनलहर छ, जित्छौँ हामी।
तर एउटा कुरा बताउनुहोस्, तपाईँले जुन खालको दाबी गर्नुभयो नि, हामी यो गठबन्धन तालमेल देशभक्त शक्तिहरूसँग साना दलहरूसँगको छलफल, एउटा संयुक्त एउटा मोर्चा बनाउने अभ्यास र निर्वाचनपछि सरकार बनाउने, राष्ट्रवादी सरकार बनाउने अभ्यासमा पनि हामी जान्छौँ, यो तालमेल त्यहाँ पनि हुन्छ भनेर तपाईँले जसरी भन्नुभयो नि, यहाँ त धेरै नेताहरू आफूलाई प्रधानमन्त्री दाबी गरेर निर्वाचनमा गइराखेका छन्। नेपाली काङ्ग्रेसका नेता
सो घोषणा गर्न त पाइन्छ कि, सो घोषणा गरेर मात्रै के हुन्छ क्या?
गगन थापा प्रधानमन्त्रीको दाबी गरेर जानुभएको छ। प्रकाशमान सिंह झा काठमाडौँ 1मा प्रधानमन्त्री हुँदैछु म भनेर चुनाव लड्दै हुनुहुन्छ। पुष्पकमल दाहालको गीत पनि त्यस्तै छ। शेरबहादुर जिल्ला ज्योतिषीले सातौँ पटक भनिदिनु भएको छ भन्ने अर्को चर्चा छ। यही बेला नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकै, भावी प्रधानमन्त्रीकै रूपमा प्रस्तुत गरेर एमाले चुनावमा गइराखेको छ। तपाईँहरूले पनि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री भनेर बाहिर चर्चा गर्नुहुन्छ। भनेपछि अब बन्ने सरकार हामी बनाउँछौँ भन्नुभयो नि तपाईँहरूले, कस्तो खालको सरकार बनाउनुहुन्छ, कस्तो खालको समीकरण बनाउनुहुन्छ बताउनुहोस् त। के अब राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर सरकार बनाउने हो निर्वाचनपछि?
हो,
को बन्छ प्रधानमन्त्री?
समयले निर्धारण गर्छ। अहिले ठोकुवा गरेर म बन्छु भनेर जसरी भन्नुभयो नि तपाईँले, त्यो तरिकाले हामी भन्दैनौँ। समयले निर्धारण गर्छ त्यो कुरा, तर यही दुईटा मध्ये एउटा बन्छ।
राजेन्द्र लिङ्गदेन र केपी ओली मध्ये एउटा प्रधानमन्त्री बन्नुहुन्छ निर्वाचनपछि।
के बन्छ? बन्छ, बन्छ। म त राजेन्द्र लिङ्गदेन नै बन्छ भन्छु।
राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने तपाईँहरू
सकिन्छ, सम्भव छ।
कसरी बनाउनु सम्भव छ? राप्रपाले कति सिट जित्ला?
तपाईँ म तपाईँलाई एउटा कुरा भन्छु,
बेकार। अब त्यसमा झापामा बल्ल बल्ल सहकार्य गरेर एमालेको फेरो समातेर एक सिट जित्ने दाउमा यत्रो रुवाबासी छ, सरकार कसरी बनाउनुहुन्छ भन्नुहोस् त?
सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, एक मिनट सुन्नुहोस् है। कसरी जित्छ भन्ने कुरा त जनताले भोट हालेर जित्छ। पहिलो कुरा जनताले आजसम्मको अवस्था हेऱ्यो नि त, गणतन्त्र आइसके पछाडिको त्योभन्दा यताको भन्छु म, त्योभन्दा पहिलाको पनि हेरे हो, जनताले चाहने परिवर्तन हो। तर जनताले चाहेको परिवर्तन अनुसार नेताहरूले बाँडेका सपना अनुसार के भयो त? हिजो सबै जनताले चाहिँ माओवादीमा भोट हाले हो नि, त्यो त मान्नुहुन्छ नि। त्यति बेला जति बेला माओवादी चुनाव लड्यो एक सिट पनि थिएन नि त, फ्रेस आएर लड्या त हो। त्यति बेला जनताले दिएको म्यान्डेट अनुसार त गर्न सकेन माओवादीले, होइन? काङ्ग्रेसले पनि गर्न सकेन, इभन एमाले पनि गर्न सकेन। अहिले राप्रपा जो निस्केर आएको छ नि, राप्रपा देशको माटो सुहाउँदो पार्टी हो, देशभित्रैबाट देशभित्रकै विचार र सिद्धान्तमा आएको पार्टी हो। सिद्धान्त छैन राप्रपामा, देशभित्रकै कुरा छ, राष्ट्रियताको कुरा छ, धर्मको कुरा छ, होइन? तपाईँले यसरी हेर्नुहुन्छ भने हामी कसरी बाँधिएका छौँ भन्ने कुराले पनि हेर्नु जरुरी हुन्छ कि। हामीले इतिहास बिर्स्यौँ, हाम्रो धरातल बिर्स्यौँ कि। हाम्रो धरातल बिर्सेको हुँदाखेरि अहिले हामीमा अपनत्व छैन कि, विश्वास छैन। तपाईँले अहिले पनि त्यो विश्वास नगरेर त हो नि, कसरी आउँछ कसरी आउँछ भन्ने कुरो। तर हामी इतिहास हेर्दै गयो भने तपाईँ मङ्सिर 4 पछाडिको परिणाम हेर्नुहोस्, म त भन्छु राप्रपा पहिलो पार्टी भएर आउँछ। किनभने अहिलेको जनताको अवस्था हेर्नु जरुरी हुन्छ कि जनताले के बुझेको छ, के आवश्यकता छ भन्ने कुरो जनताले महसुस गरेको छ। अब जनता हिजोको अवस्थामा छैनन्, कसैको लहरमा मात्रै लहर भोट हाल्ने, उनीहरूले एनालाइसिस गर्न सक्ने भइसकेका छन्। आफ्नो परिवेश के बनेको छ, वरपरको अवस्था के बनेको छ र हामीले जसलाई विश्वास गरेर उसले कसरी घात गरेको छ।
तपाईँले यसो भन्दै गर्दा जनताको आकर्षण त स्वतन्त्रतिर छ, अहिले पार्टीहरूतिर छैन।
स्वतन्त्र पार्टी
राप्रपातिर, काङ्ग्रेसतिर, अन्य कुनै दलतिर भन्दा पनि
एक दुईजना स्वतन्त्र आयो भन्दैमा स्वतन्त्रतिर छ भन्ने कुरा हुँदैन नि त।
जनआकर्षण त स्वतन्त्रतिर देखिन्छ।
जनआकर्षण स्वतन्त्रतिर छ, तर एक दुईजना मात्रै भयो भन्दैमा हुँदैन नि। एक दुईजनाले जित्यो भन्दैमा अनि स्वतन्त्रतिरै गएर हुन्छ भन्ने कुरो होइन। यो अहिलेको स्थानीय निर्वाचन होइन नि, यो त सङ्घीय निर्वाचन हो, प्रदेशको निर्वाचन हो। यति बेला स्वतन्त्रको भूमिका त्यति ठुलो हुँदैन। यति बेला बहुमतको लागि पनि दल जरुरी हुन्छ।
भोलि थुप्रै निर्णयहरू गर्नुपर्छ, ऐन नियमका निर्णयहरू गर्नुपर्ने हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका कुराहरू गर्नुपर्ने हुन्छ, सम्झौताका कुराहरू गर्नुपर्ने हुन्छ, होइन, कामका कुराहरू गर्नुपर्ने हुन्छ, उद्योगका कुराहरू गर्नुपर्ने हुन्छ। त्यति बेला स्वतन्त्रको भन्दा दलको जरुरी हुन्छ भन्ने कुरो जनताले बुझेको छ। अहिले स्थानीयमा स्वतन्त्रको कुरा छ। अहिले हामीले काठमाडौँमा हेऱ्यो भने बालेनले जे गरे नि स्वतन्त्र भएर हुँदो रहेछ भन्ने कुरा छ, तर त्यही कुरा सङ्घ र प्रदेशमा हुँदैन। दल जरुरी छ र दलमा राप्रपा उहाँहरूको प्रायोरिटीमा छ भन्ने कुरा चाहिँ म ढुक्क छु। हामी सबै ढुक्क छौँ कि। र अरू दल, अरू जुन ठुला भनाउँदा दलहरू त्यही कुराबाट तर्सिया छन्।
जसरी तपाईँले स्वतन्त्रको पाटोबाट कुरा गर्नुभयो नि, स्वतन्त्रले राष्ट्रिय राजनीतिको भूमिका निर्वाह गर्न सक्ने अवस्था हुँदैन भन्ने जुन तपाईँको निष्कर्ष छ, के स्वतन्त्रको यो लहर बेठिक छ भन्ने हो तपाईँको निष्कर्ष? स्वतन्त्रमा जसरी एउटा लहर आइराखेको छ, स्वतन्त्रले कसरी गर्न सक्दैन? नीति निर्माण तहमा जनताले दिएको म्यान्डेट लिएर उनीहरू त्यहाँ गएर काम गर्न सक्छन् नि, किन सक्दैनन्? तर तपाईँले त स्वतन्त्रबाट निकास खोज्ने कुरा गलत हो भन्ने ढङ्गले अभिव्यक्ति दिनुभयो।
होइन, गलत होइन, गलत भयो भन्ने मैले भन्न खोजेकै होइन, गलत त मैले भन्न खोजेकै होइन।
स्वतन्त्रको अभियान विरोधी हो तपाईँ? के भन्न खोज्नु भयो बताउनुहोस् त, प्रश्न बताउनुहोस् त, स्वतन्त्रबारे तपाईँको दृष्टिकोण बताउनुहोस् त।
मैले मात्रै भन्न खोजेको के हो भने स्वतन्त्रहरू, मैले भन्न खोजेको के हो भने भोलि एउटा दल त जरुरी हुन्छ। अनि अर्को कुरा के हो भने स्वतन्त्रहरू पनि त दलभित्र अटाउन सक्नुहुन्छ नि त। जस्तै तपाईँले हेरिरहनु भयो भने ज्ञानेन्द्र साई अहिले जुम्लाबाट उठ्दै हुनुहुन्छ, हाम्रो पार्टीको उहाँ चाहिँ प्रवक्ता पनि हुनुहुन्छ होइन। उहाँ हिजो स्वतन्त्र अभियानकर्ता हो नि त, राजनीतिमा आएर समाहित हुनुभयो, हामी सँगै छौँ, अहिले सहकार्य गरिरहेछौँ होइन, एउटै दलभित्र छौँ। त्यस्तै अहिले स्वतन्त्र उम्मेदवारहरू जो जो हुनुहुन्छ, सशक्त व्यक्तिहरू हुनुहुन्छ, अध्ययन गरेर आउनु भएको छ होइन, उहाँहरूले चुनाव पनि जित्न सक्नुहुन्छ, तर जितिसकेपछिको सहकार्यमा पनि हामी खुल्ला छौँ उहाँहरूसँग। उहाँहरूको जुन राष्ट्रवादी धारणाले ओतप्रोत भएर आउनु भएको छ, निस्वार्थ धारणाले अगाडि आउनु भएको छ, उहाँहरू भोलि मिल्न सक्ने भनेको हामीसँगै हो। हामी उहाँहरूसँग मिलेर सहकार्य गरेर अगाडि जान सक्छौँ। अझ अर्को कुरा त
तर जे होस् राजनीतिक एउटा पुलको भूमिका चाहिँ त्यहाँ संसदमा जरुरी छ भन्ने तपाईँको कुरा हो।
राजनीति हो, राजनीतिक आए पनि हो, राजनीतिक शक्तिसँग कोलाबरेट गरेर उहाँहरू जान सक्नुहुन्छ, एउटा कोलाबरेट गरेर जान सक्नुहुन्छ।
स्वतन्त्र आए पनि एउटा राजनीतिक शक्तिसँगको सहकार्यबाट मात्रै सम्भव छ भन्ने तपाईँको कुरा
यति बेला पनि थुप्रै स्वतन्त्र साथीहरूसँग, उम्मेदवार भएका साथीहरूसँग हाम्रो कुरा भइरहेछ नि त। इभन मेरै जिल्लामा पनि उहाँहरू उठ्नु भएको छ, उहाँहरूले पनि फेरि प्रत्यक्षमा त उहाँहरू उठ्नुहुन्छ, स्वतन्त्रका भोट त हुँदैन नि त। फेरि स्वतन्त्रले उहाँहरूले पनि लबिङ गर्दाखेरि राप्रपा भन्नुभएको छ कि तपाईँहरूले स्वतन्त्रमा हामीलाई होइन के भन्छ सङ्घीयतामा हामीलाई दिनुहोस्, प्रदेशमा हामीलाई दिनुहोस्, तर के अरे समानुपातिक भोट दिँदाखेरि चाहिँ राप्रपाको चुनाव चिन्ह होला भनेर उहाँहरूले पनि सहकार्यको वातावरण भनेको त्यसरी पनि सुरु भइसकेको छ।
भनेको स्वतन्त्रसँग पनि त्यो खालको सहकार्य, चुनावी सहकार्य पनि छ र भोलि पनि सहकार्यको वातावरण बन्छ,
त्यो खालको सहकार्य छ। भोलि पनि हामी सहकार्य गरेर जान सक्छौँ, एकदमै
तर राजनीतिक भूमिका चाहिँ सहकार्य चाहिँ जरुरी छ स्वतन्त्रका लागि भन्ने तपाईँको कुरा,
जरुरी छ। स्वतन्त्रको लागि चाहिँ त्यो एउटा भूमिका जरुरी हुन्छ। त्यही भएर स्वतन्त्र मात्रै भन्दा जुन स्थानीय तहको हो त्यो त्यति बेला चाहिँ त्यो खालको हुन्छ भने सङ्घमा आइसकेपछि पक्षमा आइसके पछाडि चाहिँ स्वतन्त्रले पनि एउटा सहकार्य गरेर यसरी जानु जरुरी छ भन्न खोजेको मैले हो एकदमै।
तपाईँले त्यो भन्न खोज्नु भएको। भनेपछि तपाईँले जुन सरकार बनाउँछौँ भन्ने कुरा गर्नुभयो नि, यो अहिले एमालेसँग यो आन्तरिक सहमति बनिसकेको कुरा हो कि यो भावी छलफलको विषय हो, के हो यो बताइदिनुहोस् त। हामी हाम्रो सरकार बनाउँछौँ, हामी भर्सक राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउँछौँ, सम्भव भएन भने केपी ओलीको नेतृत्व स्वीकार गर्छौँ र केपी ओलीको नेतृत्वमा सरकार बनाउँछौँ, हामी नेतृत्व स्वीकार गर्न पनि सक्छौँ भन्ने जुन तपाईँले भन्दै हुनुहुन्छ नि, केपी ओली र राजेन्द्र लिङ्गदेनलाई राम्रो बुझ्न सक्ने हैसियत भएको नेता हो क्या तपाईँ? तपाईँको बारेमा म राम्रो जान्दछु, बताउनुहोस् त यो कुन खालको तपाईँको अभिव्यक्ति हो? समझदारी एक खालको भित्री गोप्य समझदारी अन्तर्गतको कुरा हो यो या हुन सक्ने सम्भावनाको कुरा हो, के हो?
कतिपय कुरा के हुन्छ भने लिखित हुनु जरुरी छैन। सम्झौता तपाईँ र म यसरी बसेर कुरा गरिरहेछौँ नि, तपाईँ र म बसिराख्दाखेरि एकले अर्कालाई स्वीकार्छौँ होइन, एउटा एकले अर्कालाई सम्मान गर्छौँ भन्ने कुरा चाहिँ प्रष्ट झल्किन्छ के। सहकार्यमा पनि ती कुराहरू झल्किन्छ। सम्झौता कतै लिखित तपाईँहरूले प्रष्टै भनेको त्यो होइन, किनभने सँगसँगै हिँड्दा सहयात्रा सँगसँगै काम गर्दाखेरि त्यो कुरा चाहिँ आउने कुरा हो, त्यो आउने कुरालाई ठोकुवा गरेर भन्न सकिन्छ।
भनेको यो
अब यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
सहकार्यले नै सरकार निर्माणसम्म पुर्याउँछ भन्ने तपाईँको कुरा हो।
भोलि त्यो रिजल्ट ल्याउँछ, भोलि त्यो रिजल्ट ल्याउँछ, मैले त्यो भन्न खोजेको।
ठिक छ देवकुमारीजी, एउटा पाटो समानुपातिकमा तपाईँ पनि समानुपातिकको उम्मेदवार हुनुहुन्छ, पार्टीले तपाईँलाई विश्वास गरेको छ, टिकट दिएको छ, तपाईँ सांसद बन्नुहुन्छ? अब
तपाईँलाई म एउटा कुरा भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हो, पहिलो पार्टी भन्छु म, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिकको सूचीमा सबैभन्दा अगाडि राखेको छ
राखेको छ र राप्रपा नै मात्रै होला सायद यो प्रतिनिधित्व गराउने, त्यो त राम्रो पक्ष छ।
र प्रतिनिधित्व गराउनु। अरूले पनि राख्न त राखेको छ, राख्ने किनभने निर्वाचन आयोगले माग्यो राख्ने राख्यो, राख्नै पर्ने भयो। तर यसमा चाहिँ समानुपातिकमा सबैभन्दा अगाडि ल्याएको, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यसको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टी र यसको नेतृत्व राजेन्द्र लिङ्गदेनलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु जसले यो पिछडिएको वर्ग छ र यसलाई हामी नेतृत्वदायी भूमिका दिनुपर्छ भनेर अगाडि ल्याएको छ। र यसमा सहभागिताकै लागि हेऱ्यो भने महिलाको सङ्ख्या सम्मानजनक छ, भनेको 8 जनामा 7वटा प्रदेश र सङ्घमा गएर 8 जनामा 4 जना महिला हुनुहुन्छ, महिला छौँ हुनुहुन्छ पनि भन्दैन, छौँ हामी। भनेपछि त्यो अवस्थामा भोलि सम्मानजनक भोट आउँछ समानुपातिकमा, सम्मानजनक तरिकाले हामी प्रत्यक्षमा पनि जित्छौँ, राष्ट्रिय पार्टी बन्छौँ र हामी सम्मानजनक तरिकाले संसदमा अपाङ्गता भएका व्यक्तिको उपस्थिति हुन्छ। म तपाईँलाई यति भन्न चाहेँ।
तपाईँले यसो भन्दै गर्दा जस्तो तपाईँ महिला अधिकारकर्मी पनि हुनुहुन्छ होइन, महिला अधिकारकर्मीको हिसाबले राजनीतिक दलहरूले महिलाहरूलाई यो उम्मेदवारी दिने कुरामा प्रतिनिधि सभाको, प्रदेश सभाको प्रत्यक्ष या समानुपातिकमा उम्मेदवार बनाउने सन्दर्भमा महिलाहरूमाथि कति न्याय गरेको देखिन्छ र राप्रपाले कति महिलाहरूलाई समेटेको छ, राप्रपाले कस्तो न्याय गरेको छ बताउनुहोस् त। तपाईँको पार्टीले कति न्याय गर्न सकेको छ, अन्य पार्टीहरूमा महिलाहरू कति अगाडि आउन सकेका छन्, पार्टीहरूले कति महिलालाई यो वर्गलाई न्याय गरेको छ बताइदिनुहोस् त तपाईँको दृष्टिमा, एउटा अधिकारकर्मीका हिसाबले, नेत्रीका हिसाबले होइन।
अब एकदम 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 तपाईँको कुरा एकदम जायज छ। हामीले योभन्दा अगाडि पनि भनेको उम्मेदवारी दर्ता, प्रत्यक्ष उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि पनि यो खालको छलफल चलाएका थियौँ, कति चाहिँ प्रत्यक्ष उम्मेदवारी लड्न सक्ने महिलाहरू हुनुहुन्छ त भन्ने किसिमले। राजनीतिमा महिलाहरू आएर सक्रिय हुन गाह्रो छ, यो हाम्रो देशको परिस्थिति, सामाजिक संरचना, यी सबै कुराहरूले होइन। त्यो अवस्थामा चाहिँ निर्वाचन महँगो छ, महिलाहरूको कति पहुँच पुग्छ त्यहाँ, सम्पत्तिमा पहुँचको कुरा आयो नि त, किनभने निर्वाचन महँगो भइसके पछाडि त खर्चमा पहुँचको कुरा आउँछ कि, त्यो हुँदाखेरि आफूले आँट्ने कुराहरू पनि आउँछ त्यहाँनिर। जस्तै म प्रत्यक्ष उम्मेदवार हुन्छु भनेपछि मसँग हिँड्ने मान्छेलाई पनि त आफूले त सपोर्ट गर्नु पर्यो नि, प्रमोट गर्नु पर्यो, साधन चाहियो, यी सबै कुराहरूको लागि महिलाको कति पहुँच पुग्छ भन्ने कुराहरू एउटा अर्थ रहन्छ। यी सबै कुराहरूले धेरै महिलाहरू प्रत्यक्ष निर्वाचित हुन गाह्रो अवस्था छ। महिलाहरूलाई हामीले अगाडि ल्याउनको लागि चाहिँ समानुपातिक जरुरी हो, पहिलो कुरा त होइन। अनि प्रत्यक्षमा पनि राप्रपामा 142 ठाउँमा उम्मेदवार हुँदै गर्दा 10 ठाउँभन्दा बढीमा चाहिँ महिलाहरू हुनुहुन्छ। तपाईँले सुनिरहेका चर्चित नामहरू कुन्ती साई, रेखा थापा होइन, तपाईँले सुनेकै नामहरू, उहाँहरू पनि, कुन्ती पोखरेल होइन, उहाँहरू पनि हुनुहुन्छ।
कुन्ती पोखरेल
भनेपछि उहाँ जित्ने महिला हुनुहुन्छ, सशक्त महिला हुनुहुन्छ। र समानुपातिकमा पनि फेरि 33% त पुर्याउनु छ नि, त्यो आधारमा चाहिँ सशक्त महिलाहरू जो प्रत्यक्ष निर्वाचनमा हुनुहुन्न उहाँहरू समानुपातिकमा हुनुहुन्छ र सम्मानजनक तरिकाले जातीय, वर्गीय, क्षेत्रीय, भेगीय मिलाएर राप्रपाले चाहिँ लिएर आएको छ।
राप्रपाको हकमा अरू दलहरूले महिलाहरूलाई कतिको स्थान दिएको देख्नुहुन्छ?
हो। अरू दलहरूको हकमा अब मैले यत्तिकै यस्तो छ भनेर आक्षेप लाउन त मिल्दैन होइन, आक्षेप त लगाउन मिलेन नि।
तर महिलाहरू तुलनात्मक रूपमा महिलाहरू अगाडि बढेका छन्,
तर तुलनात्मक रूपमा सशक्त महिलाहरू पनि समानुपातिकमा बसेको कुराले चाहिँ र असन्तुष्टि देखेको कुरा धेरै टाढा जानुपर्ने आर्जुलाई हेरेर थाहा भइहाल्छ नि। आर्जु देउवा उहाँ समानुपातिकमा बस्दै गर्दा काङ्ग्रेसको अर्को एउटा पिछडिएको महिला चाहिँ कस्तो प्रतिनिधित्व भयो होला भन्ने कुरो एउटा मात्रै त्यही हेर्न सकिन्छ, अरू चाहिँ म धेरै नभनौँ।
अरू महिलाहरूले कस्तो प्रतिनिधित्व भयो होला भन्ने अनुमान गर्न सकिन्छ। देवकुमारजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, ठ्याक्कै तपाईँले खोल्न चाहनु भएन कि जस्तो मलाई लाग्छ। यो आलो पालो सरकारमा प्रधानमन्त्री बन्ने चलाउने भन्ने एमालेसँग राजेन्द्र लिङ्गदेन र केपी ओली बिचको समझदारी भएको छ, त्यस्तो खालको हो? तपाईँको आशयबाट कता कति हामी बनाउँछौँ भन्ने कुरा हुँदा यस्तो हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ।
आलो पालो भन्ने कुरा गरेर तपाईँले यो पछाडिको कुरा स्मरण गराउन खोज्नुभयो होला होइन, यो माओवादीसँगको मिलेको कुरा त्यस्तो छैन, त्यो कुरालाई हामी नल्याउँ, अहिले नजोडौँ, यो पछिको रिजल्टले देखाउने कुरा हो।
तर राप्रपा एमाले बिचको सहकार्यमा सरकार बन्छ, तपाईँहरूको अब बन्ने सरकार जोसुकैले जतासुकै प्रधानमन्त्री घोषणा गरे पनि बन्ने यस्तो हो भन्ने तपाईँको
बन्छ, 100% बन्छ, बन्छ, बन्छ। जोसुकैले सो घोषणा गर्न त जसले पनि पायो क्या, सो घोषणा त मैले गरे पनि भयो तर म गर्दिनँ होइन, सो घोषणा गर्नु चाहिँ हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ नि, मनको लड्डु घिउसँग भन्ने उखान सुनेर हुर्किया हो नि त हामी त, भन्दा पनि मजा हुन्छ। जनतासँग गएर के भन्यो त, ओहो भोलि सम्भावित भ्रम सरेको छ नि त धेरैले, सम्भावित प्रधानमन्त्री हो भोट हाल्नुपर्छ भनेर जित्ने एउटा पाटो बनायो क्या, तर हुन्छ सो घोषणा मात्रै हो, एकदमै एकदमै
यो सो घोषणा मात्रै हो, यो मनको लड्डु घिउसँग खाने कुरा मात्रै हो, तर सरकार चाहिँ राप्रपा र एमालेको बन्छ अब।
बन्छ, बन्छ।
हवस् देवकुमारीजी, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप छुटेको केही भन्न चाहनुहुन्छ?
सबैसँग म एकदमै अनुरोध गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरौँ। तपाईँको अमूल्य मतको हामी उचित सम्मान गर्छौँ। एक एक मतको सम्मान हुनेछ, किनभने राष्ट्र र राष्ट्रियता जोगाउनु छ यति बेला।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रभावशाली नेता एवं समानुपातिक उम्मेद्वार देवकुमारी पराजुलीसँग कुराकानी गरेका छौँ। प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार हुनुहुन्छ उहाँ। उहाँसँग कुराकानी गरेका छौँ र यो कुराकानीमा हामीले धेरै विषयहरू खोतल्ने प्रयत्न गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै देवकुमारीजी अमूल्य समय दिनुभयो। अस्वस्थता अशक्तताका बीच पनि यहाँसम्म आएर, स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँको मिडिया र यहाँको सपोर्टको लागि पनि धेरै धन्यवाद।